अब भने आउँदै हुनुहुन्छ एउटा सच्चा राजनीतिज्ञ बन्नको लागि सच्चा राजनीतिज्ञको जन्म बन्दुकको नालबाट होइन, कलमको धारबाट हुन्छ भने चाहिँ आफ्नो कार्यक्षमतामा अब्बल, आफ्नो 4 वर्ष कार्यकाल नेपाल सरकारको पर्यटन बोर्डको कार्यकारी प्रमुखको जिम्मामा 4 वर्ष कार्यकाल समापन गरिसक्नु भएको डाक्टर धनञ्जय रेग्मी सर। झुटो आशाको पनि एउटा निश्चित आयु हुन्छ। अब पूजा कोठामा बालेको साँझबत्ती पनि बिहानसम्म मात्रै टिक्ने हो। अब झुटो आशाहरू नबाँड्नु होला। जनताको आवश्यकताहरूलाई मध्यनजर गर्दै त्यो कुरा संसदसम्म पुर्याउनु होला भन्दै उहाँका आफ्ना भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद प्रसन्नजी। आदरणीय आँधीखोला गाउँपालिका एवं क्षेत्र नम्बर 1 का बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र परिवर्तन चाहने युवाहरू, सर्वप्रथम त यहाँहरू सबैमा घन्टीमय अभिवादन। केही दिनदेखि हुन त म आज खास कसैको आलोचना नगरौँ भन्ने थियो, तर चुनावको मुखमा पुगेँ। तर मेरा साथीहरू, केही मेरा पुराना मित्रहरू विभिन्न कुराहरू लिएर सञ्चार माध्यममा आफ्ना भाषणहरूमा कुराहरू तताइरहेका छन्। मलाई लाग्यो म चुप बसेँ भने यो पनि त्यति राम्रो हुने छैन, मैले केही न केही त जवाब दिनु नै पर्ने हुन्छ। मलाई मेरा साथीहरू सोध्दै थिए, के हो त अर्थनीति, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति के हो, कहाँ पुर्याउन खोजेको देशलाई, के गर्न खोजेको, के हो पर्यटन नीति, के हो विदेश नीति भन्ने जस्ता कुराहरूमा उहाँहरूले बारम्बार प्रश्न उठाइरहेको देख्दाखेरि मैले उहाँहरूलाई प्रश्न गर्न चाहेँ, तपाईँको अर्थनीति नै होइन जसले आज नेपाल गरिबका गरिबै छ, तपाईँहरूकै अर्थनीति होइन जसले आज नेपालका छोराछोरी सबै विदेश जान बाध्य छन्, तपाईँहरूकै अर्थनीति होइन जसले बजेट त आउँछ तर जनताको जीवन बदलिँदैन। कसको हो त यो अर्थनीति, कसले ल्याएको हो यो अर्थनीति? तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँहरूले कुरा गर्नुहुन्छ देश हामीले विकसित गरेका छौँ, कहाँ छ त्यो विकास? हामीले त त्यो देखेनौँ। आज पनि म त्यो अर्थतन्त्र हेर्छु, हिजो निर्यातमुखी अर्थतन्त्र आज आयातमुखी अर्थतन्त्र बनाइयो। त्यही हो तपाईँको खुल्ला आर्थिक अर्थतन्त्र अथवा अर्थनीति। बिचौलिया पोस्ने काम भन्दा के गर्नुभएको छ? 50 रुपियाँमा यहाँ कृषकसँग किनेर 250मा बजारमा बेचिरहँदा तपाईँले तपाईँका अर्थतन्त्र हेर्ने विज्ञहरू के हेरेर बसिरहेका छन्? यसले बिचौलियालाई पोसेको काम गरेको छैन। ठेकेदार र दलाललाई फाइदा दिने भन्दा तपाईँले के काम गर्नुभएछ? कुनै पनि बजेट विनियोजन गर्दा, विकासका कार्य गर्दाखेरि बिचौलियालाई तपाईँले कति पैसा छुट्याउनु भएको छ? यहाँ जनतालाई जसलाई सोधे पनि हुन्छ, प्रत्येक गरिएका विकासका योजनाहरू जुन तपाईँले हामीले गऱ्यौँ भनिरहनु छ, त्यसमा हेर्नुहोस् तपाईँले बिचौलियालाई कति पोस्नु भएको छ। त्यस्तै तपाईँहरूको काम बजेट बाँड्ने मात्रै भयो। हामीले यसलाई नजिकबाट निहालेका छौँ। बजेट त बाँड्नुभयो तर त्यसको उपलब्धि के भयो त्यसको तपाईँले कहिल्यै मूल्याङ्कन गर्न सक्नु भएन, गर्नु पनि भएन। तपाईँहरू नै होइन जसको तपाईँका खुल्ला अर्थनीतिका कारण नेपालमा रहेका सम्पूर्ण उद्योगहरू बन्द भए। के त उद्योग अरूले बन्द गरेको? तपाईँहरू नै सत्तामा हुनुहुन्थ्यो, तपाईँहरूले लिएको नीतिले बन्द भएका हुन्। तिनै उद्योगहरू बन्द भएपछि देशमा कुनै पनि ठाउँमा रोजगारीका अवसरहरू गुमेपछि यो देशका युवाहरू कुना काप्चाबाट विदेश जान पलायन हुन बाध्य भएका हो कि होइन? कुन उद्योग खोल्नुभयो तपाईँले देखाउन सक्ने गरी यहाँ हामीले यति रोजगारी दियौँ भनेर के काम गर्नुभयो तपाईँले? तपाईँ हामीसँग अर्थनीतिका तपाईँको अर्थ भिजन के हो, तपाईँको इकोनोमिक भिजन के हो भने तपाईँ हामीलाई सोध्दै हुनुहुन्छ। ठेकेदार र दलाललाई फाइदा दिने त्यो प्रोक्युरमेन्ट एक्टहरू एमेन्डमेन्ट गरेर ल्याएको कसले, काम गरेको कसले? तपाईँले बिचौलिया पोस्ने काम ल्याउने त्यो अवस्था सिर्जना गरेको कसले? सत्तामा तपाईँहरू थिएन। बजेट बाँड्ने तर नतिजा नहेर्ने कहिलेसम्म? त्यसैले तपाईँहरू नै हो जसले गर्दाखेरि देशको ऋण बढ्यो, युवाहरू विदेशिए, किसानहरू घाटामा गए र उनीहरू आजका दिनमा बाध्य भएर आफ्ना छोराछोरी एउटा भान्सा दुईटा, दुईटा हुँदै तिनटामा पुर्याउन बाध्य भए। यो अवस्था ल्याएको कसले हो? यो अर्थतन्त्र होइन, यो असफलताको एउटा उदाहरण हो। त्यसैले कङ्ग्रेसले कहिल्यै पनि हामीले ल्याएको जुन अर्थनीति हो त्यसले यो देश प्रगति गर्यो नभन्नुहोला। यो सुन्दै लाज लाग्छ। तपाईँहरूले समय कसरी परिवर्तन भएछ त्यो अनुसारले आफ्नो अर्थनीति कसरी चेन्ज गर्नुपर्छ त्यसमा तपाईँहरू कहिल्यै सजग हुनु भएन। तपाईँ एउटा व्यक्तिको भरमा उसले जे भनिदियो त्यही। आज तपाईँ हामीलाई अमेरिकन कसको के कसको के भनेर लगाउनुहुन्छ। तपाईँका अर्थमन्त्री पढेर कहाँबाट आउनु भएको थियो र उहाँले ल्याएको नीति संसारमा फेल भइसकेपछि यहाँ त्यही बोकेर तपाईँहरू पछाडि लागिराख्नु भएको छ। त्यसैले अब प्रश्न उठ्छ के विकल्प छ कि छैन?
हो, त्यो विकल्प हो राष्ट्रिय स्वतन्त्र पार्टी। राजसभा भन्छ बजेट बाँड्नु ठुलो कुरो होइन, परिणाममुखी हुनु पर्यो। तपाईँले कुनै पनि बजेट छुट्याउनु भयो, त्यसबाट परिणाम के आयो, के विकास गर्नुभयो, जनतालाई कति फाइदा भयो, जनताले त्यो फाइदा अनुभव गर्न सके कि सकेनन्। हामी भन्दैछौँ उत्पादनलाई पहिलो प्राथमिकता दिउँ, एक्सपोर्ट इम्पोर्टलाई होइन। तपाईँ आज नेपालमा व्यापार भनेको यहीँ पनि हुनुहुन्छ, धेरै जसो इम्पोर्ट गरेँ मैले यति यतिको पैसाको एलसी खोलेँ, यति विदेशी मुद्रा बाहिर पठाएँ, यति मैले चाहिँ सामान ल्याएँ र यति फाइदा कमाएँ। तपाईँले कहिल्यै भन्नुभयो कुनै चाहिँ यस्तो काम गर्नुभयो जहाँ चाहिँ मैले यति उत्पादन गरेँ, यति चाहिँ मैले यो देशमा एक्सपोर्ट गरेँ, यसबाट यति विदेशी मुद्रा आर्जन गरेँ। आज रेमिटेन्सबाट पठाइएको एक एक विदेशी मुद्रा हामी आयात गर्नमा जोड दिएका छौँ। आज धनियाँदेखि तपाईँको टमाटरदेखि प्रत्येक कुरा जुन तपाईँ हाम्रा घरमा प्रयोग हुन्छन् ती सम्पूर्ण कुरा चाहिँ हामीहरू आयातमा निर्भर भएर गएका छौँ। नेपालमा भएको उत्पादनको भ्यालु त कृषकले नपाएर कहिलेकाहीँ बाटामा फालेका उदाहरण प्रशस्तै छन्। ट्रकका ट्रक तपाईँको टमाटर बाटा फालिएको छ, ट्रकका ट्रक तपाईँको ट्याङ्करका ट्याङ्कर दुधहरू बाटा पोखिएर यसको विरोध गरिएको छ। के सरकारले त्यतातिर हेऱ्यो? तपाईँले आफ्नो कृषकको, आफ्ना यहाँ नेपालमा भएका लगानीकर्ताहरूको जसले कृषि क्षेत्र अन्य क्षेत्रमा लगानी गरेका छन् तिनको संरक्षणको लागि के गर्नुभयो? तपाईँ हामीसँग आर्थिक नीतिका कुरा गर्दै हुनुहुन्छ, हामीलाई सोध्दै हुनुहुन्छ के गर्ने के गरेका छौ भनेर। युवालाई नेपाल रासपाले एउटा सम्पत्तिको रूपमा लिएको छ। तपाईँले त रासपालाई के रासपाले सम्पत्तिको रूपमा लिँदा तपाईँले ती युवाहरूलाई विदेशमा बेच्ने र उनीहरूले कमाएको रेमिटेन्सबाट देश चलाउने साधनको रूपमा प्रयोग गर्नुभएको छ। तपाईँको त्यही नै हो अर्थनीति जसमा तपाईँ गर्व गरिरहनु भएको छ। हामी भन्दैछौँ वान डोर पोलिसी लिएर आउँछौँ। युवालाई चाहिँ नेपालको यो सम्पत्ति हो है, युवा भनेको सम्पत्ति हो, युवाले नै हो देश बनाउने। तपाईँ युवावस्थामा विदेशमा राख्ने दिने सबैलाई, अनि बुढेसकालमा चाहिँ नेपाल फर्केर अनि राज्यबाट सेवा सुविधा लिन पर्ने अवस्थामा उहाँलाई ल्याउने र उहाँहरूलाई भत्ता दिने त्यो अवस्था सिर्जना तपाईँले गरेको हो। हामी भन्दैछौँ युवालाई समयमै देशमा प्रयोग गरौँ। हामी कुरा गर्दैछौँ आयात होइन, स्थानीय उत्पादनलाई जोड दिउँ, एक्सपोर्टमा विदेश निर्यातमा जोड दिउँ। हामी भन्दैछौँ बिचौलियाको अन्त्य गर्नको लागि वान डोर सिस्टम ल्याउँ, डिजिटल सेवाको सुरुवात गरौँ, किसान र उपभोक्ताबीच सिधा सम्पर्क गरौँ, बीचबाट बिचौलियालाई हटाउँ। त्यो हो हाम्रो अर्थनीति। हामी कुरा गर्दैछौँ युवाहरूलाई नेपालमै राख्नलाई स्टार्टअपको लागि केही न केही युवाहरूसँग भर्खर पढेर निक्लेका हुन्छन्, ग्रामीण क्षेत्रबाट आएका हुन्छन्, केही काम गरौँ भन्छन्, राम्रो भिजन हुन्छ, तर उनीहरूसँग पैसा हुँदैन। सरकारले उनीहरूलाई स्टार्टअप गर्नलाई 5-10 लाख रुपियाँको सहुलियतमा कर्जा उपलब्ध गराइदियो भने पक्कै पनि तिनले एउटा केही न केही काम गरेर अगाडि बढ्न सक्छन्। तर त्यसलाई सहज बनाउनुपर्छ। तपाईँको सम्पत्ति कति छ त्यो ल्याएर राख्नुहोस्, ब्याङ्कमा राख्नुहोस्, धितो राख्नुहोस्, बल्ल तपाईँले चाहिँ स्टार्टअपलाई पैसा लान पाउने भन्ने होइन। तपाईँ सर्टिफिकेट लिएर जानुहोस्, मसँग यो सर्टिफिकेट छ, मेरो भिजन यो हो, मैले यसरी चाहिँ यो चिज उत्पादन गर्छु, यो यहाँ बेच्छु र मैले यति मुनाफा हुन्छ र म तपाईँको पैसा यसरी तिर्छु, यति वर्षभित्र तिर्याउँछु भन्दाखेरि तपाईँले त्यो पैसा पाउने वातावरण सिर्जना गर्नुपर्छ। बल्ल युवा नेपालमा बसेर केही गर्न बाध्य हुन्छ। भएन भने ऊ त 1 लाख रुपियाँ ऋण लिन्छ, त्यही मलेसिया खाडी जान्छ, उसले आफ्नो श्रम गर्छ, दुःख पाउँछ, उस्तै परे बाकसमा फर्किन्छ, फर्केर आयो भने नि बिरामी भएर फर्किन्छ र घरमा रहेका बुढा बुढी बुवा आमामा ऊ भार भएर रहन बाध्य हुन्छ। यो होइन त आजसम्म भएको, यसलाई हामीले परिवर्तन गर्न खोजेका छौँ। हामीले कुरा गरेको चाहिँ सिप र रोजगारीको लागि उनको सिपको विकास गरौँ। युवाहरू +2मा धेरै राम्रो पढाइमा छैनन्, डाक्टर इन्जिनियर अथवा अन्य कुनै विषय लिएर साँच्चै राम्रो हुँदैन र त्यो अन्तिममा रहने कागजको खोस्टो रहन जान्छ यदि सर्टिफिकेट भने उहाँहरूलाई सिप तालिम दिउँ न, उहाँहरूलाई एउटा चिजमा सिप दिएर उहाँहरूलाई बल्ल रोजगारीको अवसर, अनि त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ हामीले सरकारबाट सहयोग पुर्याउन बल्ल पो युवाहरू नेपालमा रहन सक्छन्, त्यतातिर हामीले सोचेका छौँ। र यति गरियो भने युवालाई विदेश जान होइन, तिनीहरू नेपालमै बसेर नेपालको सम्पत्तिको रूपमा काम गर्न सक्छन्। त्यो वातावरण बनाउने चाहिँ आरएसपीको बाचा हो, त्यो हामी त्यतातिर सोचिरहेका छौँ। त्यो हो हाम्रो अर्थनीति, त्यो हाम्रो युवाको लागि नीति। त्यस्तै भ्रष्टाचारलाई शून्य सहनशीलताको कुरा हामी गरेका छौँ। अब तपाईँहरूसँग भ्रष्टाचारका के कुरा गर्ने? राष्ट्रका प्रमुखका घरमै अर्बौं रुपियाँ भेटिन्छ, कुनै तपाईँका काङ्ग्रेसका कार्यकर्ता जुनले हामीलाई अर्थनीति सिकाउँदै हुनुहुन्छ, सोध्नुभयो त्यो पैसा कहाँबाट आएको थियो कि तपाईँहरू पनि त्यही एआई भनिदियो त्यही मानिदिनु भएको छ र जनताका बिचमा गएर एआईको पैसा हो भन्ने हो? त्यो सोध्न सक्नुभयो कसैले? कुनै नेता छ जसले आफ्नो तपाईँका तत्कालीन प्रमुखलाई सोध्न सक्नुभयो यो पैसा कहाँबाट आएको थियो यति भनेर? अनि तपाईँ हामीलाई कुरा गर्नुहुन्छ भ्रष्टाचारका। हामीले भन्दैछौँ हामी गर्छौँ त्यो। हामीले प्रोक्योरमेन्ट एक्ट जुन छ त्यसमा चाहिँ पूर्ण रूपमा त्यसमा चाहिँ हामी परिवर्तन गर्छौँ। तपाईँ हामीलाई चाहिँ बहुमतको सरकार दिनुहोस्, यो चाहिँ तपाईँको प्रोक्योरमेन्ट एक्ट चेन्ज गरेर हामीले विकास गर्ने वातावरण खोल्छौँ। हामी भन्दैछौँ डिजिटल ट्र्याकिङ सिस्टम राख्छौँ।
प्रत्येक कुरा जुन तपाईँले गर्नुभएको छ त्यो कहाँ कसरी के भयो त्यसमा पारदर्शी बनाउँछौँ। यी कुराहरू गर्दाखेरि मात्र यो देशमा चाहिँ बल्ल तपाईँको वास्तविक तपाईँको विकास गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। स्याङ्जाको सन्दर्भमा स्याङ्जा यस्तो गरिब जिल्ला होइन, स्याङ्जा साँच्चै नै भन्ने हो भने एउटा धनी जिल्ला हो। हेर्दाखेरि डाँडा काँडा देखिन्छन्, तर यहाँका प्रत्येक डाँडा काँडामा विभिन्न खालका जडीबुटीदेखि ती डाँडा काँडा आफैमा विभिन्न खालका खनिज पदार्थहरू रहेको जिल्ला हो। यसको प्रयोगको बारेमा हामीले अहिलेसम्म सोच्यौँ, आजसम्म के गरेर रहे? हामी भन्दैछौँ यहाँ रहेका लाइमस्टोनको प्रयोग गर्छौँ, यहाँ रहेका डोलोमाइट भन्ने चट्टानको प्रयोग गर्छौँ, यहाँ रहेका तपाईँको स्लेटको प्रयोग गर्छौँ र युवाहरूलाई यहीँ रोजगारी दिएर यहीँ साना साना उद्योगहरू खोलेर अगाडि बढाउँछौँ। हामी भन्दैछौँ यहीँ रहेका बाँसका विभिन्न खालका साना उद्योग खोल्छौँ, धागो बनाउँछौँ। ठुल्ठुला इन्डस्ट्री आज खोल्न नसकिने घरेलु उद्योगको रूपमा त्यो धागाहरू उत्पादन गरेर विदेश निर्यात गर्ने काम गर्छौँ र रोजगारीका सिर्जना गर्छौँ भनेका छौँ। हामी कुरा गरिरहेका छौँ कृषिमा कृषकले भ्यालु पाउने, कृषकले आफ्नो गरेको उत्पादनको उचित मूल्य पाउने व्यवस्था गर्छौँ भनेका छौँ। सुन्तला आज नेपाल स्याङ्जा जिल्ला आफैमा सुन्तलाको एउटा हब बन्दै गएको छ। यहाँबाट हामीले निर्यात डाइरेक्ट अब खोज्दै गर्दा साथीहरूले कुरा गर्नुभयो, हामी थाइल्यान्ड पठाउन खोज्दैछौँ, चाइना पठाउन खोज्दैछौँ, मलेसिया पठाउन। ए बाबा, त्यति त समझ राख्नुहोस्, चाइना, मलेसिया, थाइल्यान्ड यी देशहरूमा हामीभन्दा राम्रो र सस्तो उत्पादन पहिल्यै छ। उनीहरूको मार्केटसँग हामीहरू गएर भिड्नै सक्दैनौँ। नेपालबाट कतिवटा फ्लाइट कनेक्टेड भएको छ तपाईँको खाडी मुलुकमा, त्यहाँ पठाउनुहोस् न, त्यता सोचाइराख्नुहोस् न। त्यहाँ भएका नेपालीले नै खाइदिए, नेपालको सुन्तला रे, स्याङ्जाको सुन्तला रे, गोर्खाको सुन्तला रे भन्दै उनीहरूले नै त्यो नेपालबाट गरेको एक्सपोर्ट उनीहरूले वहीँ किनेर खाइदिन्छन् र यहाँ कृषकले उचित मूल्य पाउँछ। त्यो बिचका दलालहरू जसले चाहिँ आफ्नो जम्मा जम्मी ढुवानी गरेर बजार पुर्याएको भरमा कृषकले भन्दा 3 गुणा फाइदा लिइरहेछन्, ती तिनलाई हटाउने काम गरौँ न, त्यो पो सरकारको काम हो। हामी भन्दैछौँ हामी त्यो गर्छौँ। हामी कुरा गर्दैछौँ पर्यटनका। पर्यटन देखाएर यत्तिकै भनेर हुँदैन, पर्यटनलाई लिङ्क गर्नुपर्छ। पर्यटन भनेको पहिला सोर्स बजार कहाँ हो, कहाँबाट आउने त पर्यटक? के हामी नै मात्रै घुम्दिएर स्याङ्जा जिल्लाको पर्यटन सम्भव छ त? के हाम्रो आर्थिक अवस्था त्यो छ हामी प्रत्येक गाउँ गाउँ टोल टोलमा भएका होमस्टे अथवा धार्मिक स्थलमा गएर त्यसलाई चाहिँ भनौँ न आर्थिक रूपमा चाहिँ सबल बनाउन सक्छौँ? छैन। त्यसको लागि नेपालको र भारतको जुन हिसाबले हामी सांस्कृतिक रूपमा नजिक छौँ, धार्मिक रूपमा नजिक छौँ, उनीहरूलाई नेपालको विभिन्न पुराणहरूसँग सम्बन्धित, कुन विभिन्न रामायण महाभारतसँग सम्बन्धित ठाउँहरूका बारेमा जानकारी बनाए दिएर प्याकेज बनाएर भारतका विभिन्न मार्केटमा त्यसलाई प्रचार प्रसार गर्न सकियो भने बुटोलबाट छिर्दै गरेका व्यक्तिहरूलाई स्याङ्जाका विभिन्न ठाउँहरूमा विभिन्न धार्मिक स्थलहरूको भ्रमण गराउँदै त्यहाँको जनजीवनसँग नजिकबाट भिज्ने मौका दिएर गुरुङ संस्कृति, मगर संस्कृति लगायतका यी ठाउँहरूमा होमस्टे बनाएर त्यहाँ राख्दै बल्ल हामीले चाहिँ पर्यटनको विकास गर्न सक्छौँ। त्यतातिर हामीले कहिले सोचेका छौँ? यस्ता प्याकेजहरू आजसम्म त्यतातिर होइन, यहाँ भएको अहिलेसम्म गोष्ठी गर्ने अनि त्यहाँ चाहिँ 10वटा कुरा गरेर जाने भन्दै गर्नु होला। तपाईँ आफै पनि त त्यहाँ बस्नु भएको थियो, के गर्नुभयो? म बस्दाखेरि केही क्राइसिसको समय थियो, कोभिडको बेला थियो, 2 वर्ष पर्यटक नेपाल आउने अवस्थै थिएन। तर जुन बेला चाहिएको थियो त्यो बेला पनि मैले उत्कृष्ट काम गरेको थिएँ, मैले बारम्बार भन्ने गरेको छु। त्यो बेला नि मैले गोल्ड एवार्डहरू लिएर आएको थिएँ। के को लागि भने नेपालमा आएका पर्यटकहरूलाई सुरक्षित हिसाबले उनका देश पठाउन। पछि आइसकेपछि यहाँ पोखरामा तपाईँहरू कतिलाई होला ड्रागन बोट फेस्टिभल मैले मेरो पहलमा सुरु गरे हो। पोखरामा प्लेन एक्सिडेन्ट भइसकेपछि पोखराका प्रत्येक होटलहरू खाली हुँदाखेरिमा त्यो बेलामा चाहिँ मैले पाटा भन्ने पेसिफिक एसिया ट्राभल एसोसिएसनका 212 जना वर्ल्ड क्लास सबभन्दा ठुला टुर अपरेटरलाई ल्याएर पुरै पोखराको टुरिज्म मैले रिभाइभ गराएको हो। त्यो बेला यति एयरलाइन्स चढ्न कोही पनि सबै डराउँथे, बुद्ध मात्रै प्याक हुन्थ्यो। यति एयरलाइन्सबाट तिनलाई उडाएर यति एयरलाइन्सको गुमेको जुन तपाईँको साख थियो, जुन प्रतिष्ठा थियो, त्यसलाई रिबिल्ड गर्न भनौँ न त्यसलाई गेन गर्न मैले मद्दत पुर्याएको हो। र त्यो पछि तिनले प्रचार गरेपछि संसारभर टुरिस्टहरू फेरि आउन सुरु गरेका हुन्। त्यस्तै cross country marathon, celebrate Chinese new year in Nepal लगायतका विभिन्न अनि कतिपय इन्टरनेसनल कन्फरेन्सहरू गरेर धेरै कामहरू गरिएको थियो। र मैले पहिलो पटक नेपालमा मैले चाहिँ इन्डियाबाट धेरैभन्दा धेरै टुर अपरेटरहरूलाई नेपालका विभिन्न नाकाबाट, झापाबाट पसाल्दै, वीरगन्जबाट पसाल्दै, तपाईँको नेपालगञ्जबाट पसाल्दै उनीहरूलाई नेपालभित्र घुमाएर नेपालका प्राकृतिक स्रोत साधनको बारेमा जानकारी दिँदै, पर्यटकीय गन्तव्यको बारेमा जानकारी दिँदै त्यो प्याकेजहरू बनाउन लगाएर त्यसरी चाहिँ नेपालको पर्यटनलाई चाहिँ बुस्ट गर्नमा सहयोग पुर्याएको थिएँ। अब कुरा गर्दै गर्दा अझ के पनि भनिरहेका छन् भने अब परराष्ट्र नीतिको कुरा नि गरिरहेका छन्, मलाई बारम्बार उठाउँछन् तपाईँहरूको परराष्ट्र नीति के हो? मलाई लाग्छ अब धेरै लामो बोल्दाखेरि होला, तर परराष्ट्र नीतिमा नि हाम्रो नीति प्रष्ट छ। हामी कसैसँग झुक्दैनौँ। सत्ता टिकाउनको लागि घरि उत्तर घरि दक्षिण हामी धाम्दैनौँ।
हामी हाम्रो जनता र हाम्रो देशको लागि के हित छ त्यसमा अडिग भएर बस्छौँ। हामी कसैको नि पक्ष लिँदैनौँ। हामी हाम्रा विदेश गइरहेका जनताहरूलाई कुनै पनि साइन र एग्रिमेन्ट गरेर जाँदाखेरि ती कति सुरक्षित छन्, त्यहाँ जानुपर्ने आवश्यकता थियो कि थिएन त्यो हेरेर मात्रै पठाउँछौँ। कतिपय कुरामा हाम्रा प्राविधिक ज्ञान नहोला, कुनै प्राविधिक खालका काम गर्नलाई यहाँ बेसिक सिप सिकाएर उनलाई त्यहाँ पठाउँछौँ। उनले त्यहाँ काम गरेर अनुभव हासिल गरेपछि तिनले फर्केर आइसकेपछि यहाँ यो खालको उद्योग खोल्नलाई अब हामीसँग चाहिने मेन पावर छ, जनशक्ति छ भनेपछि हामी त्यो उद्योगहरू नेपालमा स्थापना गरेर उनले आफूले सिकेका ज्ञानहरू यहाँ प्रयोग गरून् र देश विकासमा लगाउन् भन्ने हिसाबले तयारी गर्नेछौँ। धेरै कुरा छ जसलाई चाहिँ म भनौँ न उहाँहरूले मलाई भन्दाखेरि म भन्न बाध्य भएर मैले यी कुराहरू राखिरहेको छु। तर अन्तिममा मैले तपाईँलाई के भन्न भने अब हामी चुनावको मुखैमा छौँ। यिनीहरूले 10वटा कुरा गर्दै गर्दाखेरि पनि हामी स्याङ्जालाई चाहिँ लोकल इकोनोमिक क्लस्टर बनाएर अगाडि बढाउने पक्षमा छौँ। कृषिको भ्यालु चेन कसरी गेन गर्ने, कसरी चाहिँ कृषकलाई बेनिफिट हुने त्यतातिर काम गर्ने भनेका छौँ र पर्यटनलाई डाइरेक्टली हामी रोजगारीसँग जोड्ने कुरा गरिरहेका छौँ र यहाँका प्राकृतिक स्रोतहरूको प्रयोग गर्ने कुरा गरिरहेका छौँ। त्यसैले यहाँहरू सबैले आजको दिनमा अब कुरा त सबैले गर्छन् भन्ने जुन कुरा गर्नुहुन्छ त्यसो नसोचिदिनु होला। हामी साँच्चै नै गर्नलाई देशका पूर्वदेखि पश्चिमका सबै युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा ती युवा जो हिजो कहिल्यै पनि राजनीतिकर्मी थिएनन्, ती युवा जो हिजो आफ्नो व्यावसायिक जीवनमा सफल थिए, तिनीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर राजनीतिक गरेर आइरहेका व्यक्तिहरूले राम्रोसँग काम गर्नन्, हामी गरेर देखाउँछौँ। हामीले आफ्नो बिजनेस राम्रो गर्न सक्यो भने देशलाई राम्रोसँग किन चलाउन सक्दैनौँ, हामी सक्छौँ भन्ने हिसाबले आएका छन्। विश्वास गर्नुहोस्, तपाईँका छोरा नातिहरूले गरेको एक घन्टा फोन मानि त्यही कुरा छ, उहाँहरूको पीडा छ र त्यसैले तपाईँहरूलाई मत परिवर्तन गर्नु छ। फेरि हामीलाई तपाईँको पार्टी सिद्धान्त राखिराख्नुहोस्, हामीले राम्रो काम गर्छौँ, हामीले विकास गरेर देखाउँछौँ, त्यो पछि हामीसँग जोडिनु होला। आज चाहिँ तपाईँले मत परिवर्तन मात्रै गरिदिनुहोस् र एकपटक स्याङ्जा मात्रै होइन देशभरिबाट प्रत्येक म त यहाँ आज म आदि खोलामा छु, क्षेत्र नम्बर 1 का साथीहरूलाई भन्दैछु, यति मात्रै होइन, यदि मलाई सुन्दै हुनुहुन्छ सोसियल मिडियामा भने देशभरिका प्रत्येक व्यक्तिहरू, प्रत्येक बुवा आमा दाजुभाइ सबैले एकपटक दुईटा मत तपाईँलाई अहिलेको अधिकार छ, यो बहुमूल्य मतको सदुपयोग गर्नुहोस्। दुईटै तपाईँले घन्टीमा हाल्नुहोस् र एकपटक रासपालाई एउटा बहुमतको सरकार बनाउन दिनुहोस्, त्यो पछि काम हुन्छ। त्यो पछि बल्ल तपाईँहरूले मागेका कुराहरू हामी दिन सक्छौँ। फेरि यता माया लायो अलिकति, यो त मेरो छोरा नाति पऱ्यो भन्दै दुईतिर मत बाँड्नुभयो भने तपाईँले आशा गरेको परिणाम पाउन गाह्रो छ। त्यसैले आज हामी राम्रो अवस्थामा छौँ। हामी उस्तै पऱ्यो भने दुई तिहाई भएन भने बहुमतको सरकार बनाउने अवस्था छौँ। आफ्नो मत खेर नफाल्नुहोस्। एकपटक यो देशले मागेको जुन आज युवाको चाहना छ त्यो अनुसारले आफ्नो मत दिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको बहुमतको एउटा सरकार बनाउने अवसर दिनुहोस्। त्यो पछि तपाईँले यो देशलाई समृद्ध कसरी बनाउने र त्यसको अनुभूति हुने गरी हामी काम गर्नेछौँ। त्यो बाचाका साथ यहाँबाट बिदा हुन्छु। जय घन्टी।